नमस्कार नमस्कार। आज तपाईहरुलाई नेपालमा औद्योगिक क्षेत्रहरु कति छन्, ती औद्योगिक क्षेत्र सूत्रबाट सजिलैसँग ती नेपालमा भएका जम्मा जम्मी 11वटा औद्योगिक क्षेत्र छन्, त्यसलाई छोटो समयमा सूत्रबद्ध तरिकाले सम्झने, त्यसको स्थापना सानो कुन हो, ठुलो कुन हो, कुन कुन जिल्लामा छन्, यो विशेष गरेर यी औद्योगिक क्षेत्रहरु अत्यन्तै सजिलो तरिकाले तपाईहरुलाई सम्झने तरिकाको बारेमा म चर्चा गर्न गइराखेको छु। सूत्र रहेको छ बाहेपा धने पो बुब बिदरा। यसलाई तपाईहरुले 3-4 पटक लयबद्ध तरिकाले पढ्नुभयो भने यो सम्झिन्छ। बाहेपा धने पो बुब बिदरा, बाहेपा धने पो बुब बिदरा। यस्तै गरेर तपाईहरुले लयबद्ध तरिकाले यो सूत्र सम्झनुभयो भने पहिलो पहिलो अक्षर हुने नि उद्योगका, जस्तै बालाजु औद्योगिक क्षेत्र। अब यो स्थापना आधारमा कसरी सम्झिने भन्ने कुरो, जस्तै 16 20 20 सुरुको बालाजुको 2016 हो, हेटौँडाको 2020, त्यसै गरेर पाटनको 2020। अब त्यसपछि 29 30 31 32 सम्म चारवटा सम्झनुहोस्। 29 धरान औद्योगिक क्षेत्र 29, नेपालगञ्ज औद्योगिक क्षेत्र 2030, पोखरा औद्योगिक क्षेत्र 2031, बुटोल औद्योगिक क्षेत्र 2032। अब त्यसपछि भक्तपुर औद्योगिक क्षेत्र 32 पछि 3 जोड्दा 35। ठ्याक्कै सम्झन कति सजिलो। बुटोल औद्योगिक क्षेत्र 2032 सम्म सम्झिहाल्ने भयो। त्यसपछि भक्तपुर औद्योगिक क्षेत्र 2035, अनि त्यसपछि वीरेन्द्रनगर औद्योगिक क्षेत्र 35 र 3 38, 2038। धनकुटा औद्योगिक क्षेत्र फेरि 38 मा 3 जोड्दा 2041। राजविराज औद्योगिक क्षेत्र 41 मा 3 जोड्दा 2044। ल हेर्नुहोस् त कति सजिलै सम्झिने रहेछ। यो सूत्र बाएपा धनेपो बुब बिदरा जानिसकेपछि नेपालमा औद्योगिक क्षेत्र कति छन् त भन्दा जम्मा जम्मी औद्योगिक क्षेत्र 11वटा छन्, हाल सञ्चालित 10वटा छन्। यी मध्ये 10वटा मध्ये 703वटा उद्योगहरू सञ्चालित छन्। अब यो 16 20 20, त्यसपछि 29 30 31 32, यो चारवटा सजिलै सम्झिने भयो र त्यसपछि 3 3 जोडेर 35 38 41 40। यसलाई तपाईँहरूले एकपल्ट अभ्यास गर्नुभयो भने सजिलै सम्झनुहुन्छ। बालाजु औद्योगिक क्षेत्र चाहिँ सबैभन्दा पुरानो औद्योगिक क्षेत्र हो र सबैभन्दा धेरै रोजगार दिने, धेरै कामदार भएको औद्योगिक क्षेत्र कुन हो भनेर बालाजु औद्योगिक क्षेत्र यो स्थान हो। बालाजु काठमाडौँमा रहेको छ। हेटौँडा औद्योगिक क्षेत्र क्षेत्रफलमा सबैभन्दा ठुलो उद्योग कुन हो औद्योगिक क्षेत्र भनौँ भने यो हो। यसको 2829 हेक्टर क्षेत्रफलमा यो रहेको छ। यो हेटौँडा मकवानपुरमा पर्दछ। पाटन औद्योगिक क्षेत्र यो ललितपुर जिल्लामा पर्दछ। धरान औद्योगिक क्षेत्र धरान सुनसरीमा पर्छ। नेपालगञ्ज औद्योगिक क्षेत्र नेपालगञ्ज बाँके, पोखरा औद्योगिक क्षेत्र पोखरा कास्की, बुटोल औद्योगिक क्षेत्र बुटोल रूपन्देही, भक्तपुर औद्योगिक क्षेत्र भक्तपुर। यो सञ्चालनमा अहिले सञ्चालनमा भए मध्येमा सबैभन्दा सानो क्षेत्रफलमा अहिले सञ्चालन मध्येको सानो यही भक्तपुर औद्योगिक क्षेत्र हो। वीरेन्द्रनगर औद्योगिक क्षेत्र वीरेन्द्रनगर सुर्खेतमा पर्छ। धनकुटा औद्योगिक क्षेत्र 2041मा स्थापना हामीले यही सूत्रबाट सजिलै सक्ने भयौँ। धनकुटा यो सबैभन्दा सानो हो, 63 हेक्टरमा फैलिएको, हाल यो सञ्चालनमा छैन। यो सबैभन्दा सानो, तर सञ्चालनमा नभएको भएर हाल सञ्चालनमा सबैभन्दा सानो सोध्यो भने भक्तपुर भनेर हामीले सम्झनु पर्ने हुन्छ। राजविराज औद्योगिक क्षेत्र राजविराज सप्तरी। यसरी चाहिँ बाहे पा धने पो बुब बिदरा, बाहे पा धने पो बुब बिदरा, 16 20 20 29 30 31 32, त्यसपछि 3 3 35 38 41 40। यो आइडियाबाट सजिलैसँग यसलाई नेपालमा भएका 11वटा औद्योगिक क्षेत्र र हाल सञ्चालित 10वटा औद्योगिक क्षेत्र सजिलै सम्झन सकिन्छ। त्यसपछि क्षेत्रफलमा ठुलो सानो त जान्यौँ, तर सबैलाई यसो जान्नको लागि पनि सूत्र हेरौँ। क्षेत्रफलमा ठुलोदेखि सानोको सूत्र जान्यो भने सजिलै हुन्छ। हे बापो बुरा पाद नेबी भद, यो हेटौँडा, बालाजु, पोखरा, बुटवल, राजविराज, पाटन, धरान, नेपालगञ्ज, वीरेन्द्रनगर, भक्तपुर र धनकुटा। यो सूत्रबाट यसलाई पनि यसो सामान्य सम्झिने भने यो सजिलै सम्झिन्छ। मेन यो चाहिँ हामीले औद्योगिक क्षेत्र सम्झने सूत्र यो हो। छिटो छोटो समयमा सजिलैसँग सम्झिन सकिन्छ। धन्यवाद। तपाईहरुलाई कस्तो लाग्यो?
नेपालको यो औद्योगिक क्षेत्रको बारेमा अत्यन्तै यो विभिन्न परीक्षाहरूमा आउने गर्छ। शिक्षक सेवा आयोग, लोकसेवा आयोग र अन्य विद्यार्थीहरूलाई, विद्यालय तहका विद्यार्थीलाई पनि औद्योगिक क्षेत्रको बारेमा ज्ञान आवश्यक हुन्छ। आज यसको बारेमा चर्चा गर्यौं। च्यानललाई हेर्दै गर्नुहोला। अन्य छलफलहरू पनि हामी गर्दै जानेछौँ। धन्यवाद, नमस्कार।